बैतडीका 114वटा आधारभूत विद्यालय अब चाँडै बन्द हुँदैछन्। गत वर्षको तुलनामा झण्डै 8000 विद्यार्थी घटेका छन्। कारण हो बेरोजगारी। गाउँ छोडेर अधिकांश मानिसहरू बालबालिकासहित भारततिर पलायन भएका छन्। एउटा जिल्लाको यस्तो अवस्था हेर्दा पुरै देशको स्थिति अनुमान गर्न सजिलो छ। सरकारले हरेक वर्ष बजेट र नीतिमा बेरोजगारीलाई पहिलो प्राथमिकता दिनुपर्ने होइन र? सहरमा अवसर केन्द्रित हुँदा यहाँ अराजकता बढ्दैछ। काठमाडौँ उपत्यकामा 40 लाखभन्दा बढी मानिस बसोबास गर्छन्। घरि माओवादी जनयुद्धको प्रभाव, घरि भूकम्प, कोरोना, बाढी र डेङ्गुको मारले उपत्यका थप अशान्त बनेको छ। नयाँ पुस्ताको विद्रोह र आन्दोलनले झन सहरको अवस्था अझ जटिल बनाएको छ। हालैको जेनजी आन्दोलनमा 3 प्रहरी शहादत प्राप्त भए, हजारौं घाइते भए, 6000 भन्दा बढी हतियार हराए, 5000 अपराधी जेलबाट भागे। यसले देखाउँछ सुरक्षा शान्ति असुरक्षित छ। त्यसैले नागरिकले पनि विवेकपूर्ण र संयमित भई निर्वाचनको माहौल बनाउनु आवश्यक छ। सहरमा महँगी, लुटपाट, यातायात समस्या र अपराध बढ्दै गएको छ, तर गाउँमा पनि स्थिति त्यति फरक छैन। सडक, बिजुली, सञ्चार, खानेपानी पुगे पनि रोजगारी र बजारको अभावले मानिसहरू गाउँ छाड्दैछन्। उत्पादन भए पनि बिक्रीको बजार छैन। यही कारणले गाउँ रित्तिँदैछ। सकारात्मक कुरा, गाउँमा अहिले बिजुली, सञ्चार र सडक पहुँच पुगिसकेको छ, तर रोजगारी सिर्जना नभएसम्म गाउँले बस्न सक्दैनन्। यदि सरकारले गाउँमा रोजगारी र आम्दानीको वातावरण सिर्जना गर्न सके भने मात्र मानिसहरू फर्कनेछन्, नत्र गाउँ रित्तो नै हुनेछ। आगामी फागुन 21 गतेको निर्वाचनले मात्र स्थिरता र नयाँ मार्गचित्र सुनिश्चित गर्न सक्छ भन्ने ठम्याइ छ। त्यसैले अब हरेक नागरिकले विवेकपूर्ण, शान्तिपूर्ण र सक्रिय रूपमा निर्वाचनमा भाग लिनु जरुरी छ। केवल त्यसरी मात्र गाउँ, सहर, देश सुरक्षित र समृद्ध बन्न सक्छ।